अब आज ब्राजिल र नर्वे बीचको खेल हुँदैछ, जसमा चाहिँ अब भिनिसियस जुनियर र हालाण्ड बीचको भिडन्त भनेर पनि भनिएको छ यो गेमलाई। तपाईँले कसरी हेर्नु भएको छ यो खेलमा चाहिँ अब कस्तो कस्तो रणनीति अपनाउला दुवै टिमले?
हजुर, अब कम्पेरिटिभली दुवै अब विश्वकपको स्ट्यान्डिङ्स हेर्ने हो भने ब्राजिल कम्पेरिटिभली हायर, तर उदाउँदो कुरा गर्ने हो भने नर्वेको क्वालिफिकेसनको रुट पनि राम्रो थियो। त्योमाथि अझै हालाण्डले एकदमै राम्रो गरिरहेछ, one of the star studded striker। मैले चाहिँ 2022मा नि हालाण्डलाई वर्ल्ड कपमा नदेख्दा र नर्वे आफैलाई पनि वर्ल्ड कपमा नदेख्दा एकदमै दुःख पनि लागेको थियो। त्यो भन्दै गर्दा हालाण्ड मात्र नभनेर ओडेगार्ड पनि छ होइन, अनि एलेक्जेन्डर सोर्लोथ जो एथलेटिको मेड्रिडमा खेल्ने गर्छ, उहाँको पनि राम्रो छ। सो अब भिनी र हल्यान्डको कुरा गर्नुपर्दा दुवैले राम्रो प्रदर्शन दिइसकेको छ। एर्लिङ हल्यान्डको 5 गोल्स भने भिनी विङ्गर हुँदा हुँदै पनि 4 गोल्स गर्न सफल भइसकेको छ। सो कडा टक्कर होला। सो अर्को एउटा प्लेयर्स टु वाच पनि म भन्न चाहन्छु, यो चाहिँ एकदम interesting as a Premier League followers पनि।
स्योर।
ग्याब्रियल मगाइलास र एर्लिङ हल्यान्डको एउटा प्रपर ड्युअल पनि हो यो। सो यो म्यान्चेस्टर डर्बी हाम्रो लिगमा पनि देखेको थियो।
हजुर।
सो यो पनि एकदम इन्ट्रेस्टिङ हुन छ एउटा न्युट्रल भ्युवरको हिसाबमा।
तपाईँलाई के लाग्छ अब यो ब्राजिल बलियो देखे पनि नर्वेले चाहिँ अपसेट गर्न सक्ने आधारहरू चाहिँ के के छन्?
हजुर, डेफिनेटली अपसेट गर्न आधारहरू धेरै छ। सो आज नर्वेले लिड गर्यो भने हामी खासै तर्सिनुपर्ने खालको कुरा पनि हुँदैन, किन भन्दाखेरि जापानले पनि ब्राजिललाई लिड गरेको।
हुँदैन।
सो ब्राजिलको डिफेन्स अलिकति सेकी पनि छ। मार्किनियस र ग्याब्रियलको एकदमै राम्रो डुओ, दुवैले आफ्नो डोमेस्टिक लिगहरूमा राम्रो पनि गरे होइन, प्रिमियर लिग र पिएसजीबाट च्याम्पियन्स लिग जित्यो एकअर्का। सो अलिकति कम्बिनेसनमा अलिक कमी छ। सो आज नर्वेले जित्ने चान्स पनि धेरै छ। फेरि एर्लिङ हल्यान्डकै कुरा गर्नुपर्दा पनि he's a big game player होइन, फ्यु टचेस लिएर अराउन्ड होल गेममा पनि एटलिस्ट 20 to 30 touch लिएर पनि 1देखि 2 गोल आरामले गर्न सक्ने खेलाडी पनि हो।
अब ब्राजिलमा आज नेमारले पनि खेल्ने कुरा छ होइन, अब कस्तो होला नेमारको उपस्थितिले त्यो गेम फेरि?
हजुर, अब 2020मा जसरी 2022मा जसरी ब्राजिल बाहिरिन पुग्यो, it was very disheartening होइन। त्यतिखेरसम्म अलमोस्ट नेमारको गेम एकदमै एक्सेप्सनल पनि थियो। क्रोएसियासँग क्वार्टर फाइनल गेममा ब्राजिल नेमारकै स्कोरमा 1-0 लिड गर्दा गर्दा 116 मिनटमा क्रोएसियासँग हार्न पुग्यो। अब त्यो भन्दै गर्दा अबको ब्राजिल वर्ल्ड कपमा आउँदाखेरि चाहिँ अलिकति फर्स्ट गेम चाहिँ अलिकति मोरोकोसँग टफ गेम पनि थियो, धेरै मान्छेले इजिली जित्छ भन्ने कुरा पनि गरेको थियो। तर त्यो भन्दै गर्दा ब्राजिलले आजको गेम चाहिँ सुरुदेखि अट्याकिङ खेल्छ। अनि नेमारको कुरा गर्नुपर्दा if he starts होइन, अब हामीले यो वर्ल्ड कपमा धेरै हेर्न पाएन नेमार, एउटा गेम चाहिँ लेटरमा सब इन भएर आएको थियो। सो कम्पेरिटिभली दुईवटा मिडलाई सपोर्ट गर्न खालको खेलाडी हो। बिग गेममा केही गरी खेल्यो भने आज डिसेन्ट पर्फर्मेन्स चाहिँ हुन्छ भन्न चाहन्छु।
ब्राजिललाई रोक्नका लागि चाहिँ नर्वेले कुन खेलाडीलाई चाहिँ नियन्त्रण गर्न सक्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो वर्ल्ड कपमा चाहिँ यस्तो छ, मेनली चाहिँ अब भिनिसियस जुनियर भन्न चाहन्छु है, किनकि such a star studded striker होइन। अब coming to this World Cup, पहिलाको वर्ल्ड कपमा चाहिँ एकदमै आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नुभएको थिएन, तर यो लिग पनि हेर्दै गर्दा र अहिले यो वर्ल्ड कपमा पनि थुप्रै गोल गरिसक्नु भएको छ। सो उहाँलाई कन्टेन गर्न गाह्रो होला, तर त्यही भन्दै गर्दा नर्वेले मेन रोक्नुपर्ने खेलाडी चाहिँ भिनिसियस जुनियर एउटा हो। हजुर।
ब्राजिलको आक्रमण र अब नर्वेको रक्षामध्ये चाहिँ कसको परीक्षा चाहिँ कठिन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, I think नर्वेको रक्षा गर्न नै गाह्रो होला कम्पेरिटिभली होइन। एउटा ब्राजिल 5 टाइम वर्ल्ड च्याम्पियनसँग एउटा नकआउट गेम खेल्दाखेरि अलि कुल माइन्डसेटले खेल्दा ब्राजिलले, त्यही भन्दै गर्दा नकआउटको एकदमै धेरै एक्सपिरियन्स नभएको, तर कम्पेरिटिभली पहिलाको वर्ल्ड कपमा राम्रो गरे पनि क्वार्टर फाइनलभन्दा उता पुग्न नसकेको नर्वेलाई अलिकति कम्पेरिटिभली गाह्रो होला, तर चान्स भने दुवैको इक्वल्ली त्यति त्यति नै छ भन्छु।